नमस्कार, अब सुन्नुहोस् मुख्य समाचार म कृति गौतमबाट। चितवनका अस्पतालहरूमा कोरोना संक्रमित बिरामीको चाप घटेको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार चितवनमा आज 2 जना कोरोना संक्रमितको निधन भएको छ। मृतक मध्ये 2 जना नै बाहिर जिल्लाका हुन्। उनीहरू एकजनाको भरतपुर अस्पताल र अर्को एकजनाको चितवन मेडिकल कलेजमा निधन भएको हो। जेठको पहिलो हप्तासम्म चितवनका अस्पतालहरूमा कोरोना संक्रमित बिरामीको चाप झण्डै 600 जनाको हाराहारीमा पुगेको थियो, तर आज यो संख्या घटेर 286मा झरेको छ, जसमध्ये आइसियुमा 107 जना, भेन्टिलेटरमा 37 जना, एचडियुमा 37 जना र जेनेरल बेडमा 143 जनाको उपचार भइरहेको छ। त्यसैगरी विगत 24 घण्टामा 27 जना बिरामी डिस्चार्ज भएका छन्। वैशाखको अन्त्य र जेठको पहिलो हप्तामा बिरामीको संख्या आइसियुमा 200 बढी पुगेको थियो। वैशाखको अन्त्य र जेठको पहिलो हप्तामा बिरामीको संख्या आइसियुमा 200 बढी पुगेको थियो। विगत 24 घण्टामा चितवनमा 92 कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकामा 69 जना, खैरेनीमा 6 जना, माडीमा 4 जना, रत्नगरमा 3 जना, राप्तीमा 8 जना र कालिकामा 2 जना रहेका छन्। स्वास्थ्य कार्यालय तथ्याङ्क अनुसार आजसम्म चितवनमा 244 जना संक्रमितको निधन भइसकेको छ। अहिले चितवनमा सक्रिय संक्रमितको संख्या 1542 जना रहेको छ। भरतपुर अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर प्रमोद पौडेलका अनुसार चितवनका अस्पतालहरूमा बिरामीको चाप घट्दै गएको छ। उनले भने, चितवनको सहरी क्षेत्रमा मात्र नभएर पहाडी क्षेत्रमा पनि कोरोना संक्रमितको संख्या घट्दो छ। उनले निषेधाज्ञाको कारणले पनि कोरोना संक्रमण घट्न गएको बताए। चितवन सिद्धि पछिल्ला केही दिन यता स्थानीय तह राष्ट्रिय सबैजस्तो सञ्चार माध्यममा चितवनका चेपाङको पीडा प्रकाशन तथा प्रसारण हुँदै आएको छ। चेपाङ बस्तीमा विगतका वर्षमा जस्तै यस वर्ष पनि भोकमरी बढ्न थालेपछि करिब 2 हप्ता यता चितवनका कुनै न कुनै पत्रकार हरेक दिन चेपाङ गाउँमा पुग्ने गरेका छन्। विशेष गरी चेपाङ अभियन्ता केपी किरण शर्माको पहलमा हरेक दिन चितवनका पत्रकार गाउँ उक्लिने गरेका छन्। स्थलगत समाचार सङ्कलन गरेर आफू कार्यरत सञ्चार माध्यममा प्रकाशन प्रसारण गरेपछि भोकमरीमा परेका चेपाङ समुदायको पेटमा एक गाँस चामलको भात परेको छ। संयुक्त परिवारमा बस्दै आएका चेपाङ समुदायलाई अरूबेला 6 महिना सहकाल र 6 महिना अनिकाल भए पनि विगत 2 वर्षदेखि कोरोना भाइरस संक्रमणको जोखिममा कारण भएको लकडाउन र निषेधाज्ञाले बाह्रै मास अनिकाल परेको कालिका 10 नानन्दर एम प्रसाद चेपाङले बताउँछन्। सरकारको तर्फबाट कुनै पनि सहयोग आएको छैन। उनले भने, जति आएको छ पत्रकारहरूको माध्यमबाट निजी क्षेत्रले दिएको राहत गाउँमा आइपुगेको छ, हामीलाई जानकारी दिए। लकडाउन खुल्ने बित्तिकै नेपालमा रेल सञ्चालन हुने मन्त्रीले दिए निर्देशन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङवाङले लकडाउन खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिएका छन्। मन्त्री नेङवाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिएका हुन्। नीतिगत, व्यवहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उनले बताए। उनले भने, रेल सञ्चालनका लागि अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। कोभिड महामारीले बाधा पुर्याइएको छ। अध्यादेश ल्याउने, जीएम नियुक्ति गर्ने लगायत कानुन व्यवस्थित गरिसकेका छौँ।
रेल स्वयं ल्याइसकेपछि सुरक्षाका लागि सशस्त्र प्रहरी तैनात गरिसकेपछि पछाडि अब नीतिगत, व्यवहारिक, प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खोल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ। त्यहाँका जनताहरूलाई रेलको सेवा प्रदान गर्नुपर्छ। मन्त्री नेम्वाङले पानी जहाज सञ्चालनका लागि तयार गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पनि जहाज कार्यालयलाई पनि निर्देशन दिएका छन्। नवलपुरमा असार 7 सम्म निषेधाज्ञा थप गरिएको छ। नवलपुरमा सक्रिय संक्रमितको संख्या घट्दै गए पनि अझै कोरोनाको कहर बाँकी रहेकोले जिल्लामा निषेधाज्ञा थप गरिएको नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले बताइन्। जेठ 31 गते राति 12 बजे सकिने निषेधाज्ञालाई 7 गते राति 12 बजेसम्मलाई पुर्याइएको प्रमुख जिल्ला अधिकारी पङ्गेनीले जानकारी दिइन्। थप गरिएको निषेधाज्ञाको समयमा बैंक तथा वित्तीय संस्था र सहकारी कार्यालयहरू दैनिक रूपमा खुल्ने भएका छन्। जारी सूचना अनुसार यहाँका बैंकहरू सार्वजनिक बिदा बाहेकका अन्य दिनहरू दैनिक बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालनमा आउने भएको छ। त्यसैगरी जिल्लाभित्र रहेका सहकारी कार्यालय, सार्वजनिक संस्थान, गैर सरकारी संस्था र न्यूनतम जनशक्तिबाट आलो पालो गरी अति आवश्यक सेवालाई स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी प्रदान गर्ने भनी उल्लेख गरिएको हो। महामारीको संक्रमणको जोखिम न्यूनीकरणमा सघाउ पुर्याउने उद्देश्यका साथ बडैयाताल गाउँपालिका वडा नम्बर 4 गन्धर्व बस्तीमा बसोबास गरिरहेका गन्धर्व समुदायका 70 घर परिवारका निम्ति मास्क र साबुन लगायतका स्वास्थ्य सुरक्षा सामग्री प्रहरी उपरीक्षक ईश्वर कार्कीले गन्धर्व समाज बर्दियाका अध्यक्ष दिलीप गन्धर्व लगायत पदाधिकारीहरूलाई हस्तान्तरण गर्नुभएको छ। प्रहरी उपरीक्षक ईश्वर कार्कीले यसअघि पनि विभिन्न ठाउँहरूमा जनताको शान्ति, सुरक्षा र समाजसेवामा टेवा पुर्याउँदै आउनु भएको छ।